नमस्कार। अहिले नेपालभरि देशका विभिन्न ठाउँमा भूमिहीन, अव्यवस्थित बसोबासी तथा वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकहरूको अधिकारको बारेमा बहस चलिरहेको अवस्था छ। म भेड्पुमा जन्मिएँ, हुर्किएँ। यहाँको एक स्थानीय बासिन्दा भएको नाताले हामी भेड्पुवासीहरूको मनमा धेरै प्रश्नहरू छन्, जस्तै हाम्रो भेड्पुको अवस्था के हो, हामीले लालपूर्जा पाउन सक्छौँ कि सक्दैनौँ, यदि सक्छौँ भने कसरी सक्छौँ, अनि यदि सक्दैनौँ भने कसरी सक्दैनौँ भन्ने प्रश्नहरू जहिले पनि आइरहेको हुन्छन्। केही वर्ष अघि एक सर्भे इन्जिनियरको नाताले मैले व्यक्तिगत रूपमा पनि एउटा सुझाव राखेको थिएँ। भेड्पुमा वास्तवमै को को परिवार कति पुस्तादेखि बसोबास गर्दै आएका छन्, कसले कति समयदेखि जग्गा उपभोग गर्दै आएका छन् र यहाँको वास्तविक सामाजिक अवस्था के हो भन्ने विषयमा गाउँपालिकाले आधिकारिक तथ्याङ्क सङ्कलन गर्नुपर्छ भन्ने मेरो धारणा थियो। किनकि भविष्यमा कुनै पनि कानुनी वा नीतिगत समाधान खोज्नु परेमा सबैभन्दा पहिले आवश्यक तथ्य र अभिलेखहरूको आवश्यकता हुन्छ। तर दुर्भाग्यवश यसतर्फ आवश्यक रूपमा काम हुन सकेन। त्यसैले आज हामी हल्ला, भ्रम वा केवल राजनीतिक आश्वासनका आधारमा होइन कि वास्तविक इतिहास, कानुनी अवस्था, गुठी प्रणालीको संरचना र वर्तमान परिस्थितिको आधारमा भेड्पुको गुठी जग्गाको विषयमा खुलेर छलफल गर्ने प्रयास गर्नेछौँ। अब सुरु गरौँ गुठी जग्गा भनेको के हो भनेर। सामान्य अर्थमा कुनै पनि धार्मिक, सांस्कृतिक वा परोपकारी कार्यलाई निरन्तरता दिनका लागि दान गरिएको वा छुट्याएको जग्गा नै गुठी जग्गा हो। नेपालको कानुन अनुसार गुठी जग्गालाई मुख्यतया दुई भागमा बुझ्न सकिन्छ, राजगुठी र निजी गुठी। भेड्पुको सन्दर्भमा भीमेश्वर मन्दिर राजगुठी अन्तर्गत पर्ने भएकोले यसको रेखदेख र लगत गुठी संस्थानसँग सुरक्षित छ। पहिलेको समयमा बाउबज्याहरूले यही जमिनलाई जोते, खेती गरे, घर बनाए र मन्दिरलाई तिरो तिर्ने गर्थे। तर समय परिवर्तन हुँदै गयो। 2021 सालमा भूमिसुधार ऐनले पहिलो पटक जग्गालाई वर्गीकरण गर्यो, तर गुठी जग्गाको हकमा यसले दोहोरो स्वामित्वको सिर्जना गरिदियो। मालिक गुठी र मोही खेती गर्ने किसान हुने भए। भेड्पुमा धेरै किसानहरूले 7 नम्बर फाँटबारी भरेका थिए, जसले उनीहरूलाई त्यहाँको मोही भएको प्रमाण दियो, तर जग्गाको पूर्ण मालिक बनाउने बाटो भने जटिल बनाइदियो। समयक्रममा तिरो तिर्ने प्रणालीमा सरकारी व्यवस्थाहरू फेरिए, नापीका क्रममा प्राविधिक कठिनाइहरू आए, मन्दिर र मोही बीचको श्रेष्ठहरू अपडेट हुन सकेनन्, तिरो तिर्ने प्रणाली हराउँदै गयो र अहिले धेरै वर्षदेखि यो पुरानो प्रणाली व्यवहारमा छैन। कतिपय परिवारसँग आज पनि ती पुराना रसिदहरू सुरक्षित छन्। अब प्रश्न उठ्छ, हामीले लालपूर्जा पाउन सक्छौँ कि सक्दैनौँ भनेर। अहिलेको कानुनी अवस्था अनुसार हामीले बुझ्नुपर्ने तितो सत्य के हो भने गुठी जग्गाको कानुनी बनावट सामान्य निजी जग्गाको भन्दा फरक हुन्छ। अहिलेको कानुनी अवस्थामा सिधै र सहज रूपमा लालपूर्जा प्राप्त गर्ने प्रष्ट व्यवस्था छैन। लालपूर्जा पाउन नसक्नुका तीन मुख्य कारणहरू यस प्रकारको छ। गुठी जग्गाको मालिक गुठी संस्था मानिन्छ र यस्तो जग्गा स्वत व्यक्तिको नाममा नामसारी हुन सक्दैन। पुस्तौँदेखि बसोबास गरेको र खेती गरेको आधारमा मोही हक प्राप्त हुन्छ, तर यसले मात्रै जग्गाको पूर्णत मालिक बनाउन सक्दैन। हामीसँग भएका पुरानो तिर तिरेका रसिदहरूले भोगचलनलाई प्रमाणित गर्छ, तर यसलाई स्वामित्वमा बदल्न वर्तमान कानुन बाधक बन्दछ। तर यसको अर्थ भविष्यमा कुनै पनि सम्भावना नै छैन भन्ने चाहिँ होइन। अब प्रश्न उठ्छ, यदि भविष्यमा सम्भव भयो भने कसरी सम्भव हुन्छ भनेर। यसको लागि केही महत्त्वपूर्ण कुराहरू आवश्यक पर्दछ। नेपाल सरकारले गुठी विधेयक मार्फत गुठी जग्गालाई रैकरमा परिणत गर्ने वा किसानलाई सहुलियत दरमा स्वामित्व दिने प्रष्ट कानुन ल्याउनु आवश्यक पर्दछ। भेड्पु जस्तो पुरानो र बाक्लो बस्ती भएको ठाउँलाई बसोबास क्षेत्रको रूपमा विशेष वर्गीकरण गरी स्वामित्व हस्तान्तरण गर्ने पहल गर्नुपर्दछ। वडा र गाउँपालिकाले यहाँको वास्तविक तथ्याङ्क सङ्कलन गरी को को कति पुस्तादेखि बस्दैछन् भन्ने आधिकारिक अभिलेख तयार पारेर केन्द्र सरकारलाई दबाब दिनुपर्दछ। अब प्रश्न उठ्छ, के सरकारले हामीलाई हटाउन सक्दछ त भनेर। कानुनी रूपमा गुठी वा सार्वजनिक जग्गा राज्यको अधिकारमा भए पनि भेड्पुको सन्दर्भमा हटाउन यति सहज छैन। पुस्तौँदेखिको यो मानव बस्तीलाई विकल्प बिना हटाउन राज्यलाई सहज छैन। त्यसैले आफ्ना पुराना प्रमाणहरू र रसिदहरू सुरक्षित राखौँ, हल्लाको पछि नलागौँ, तथ्यमा आधारित भएर एकजुट बनाऔँ। हाम्रो भूमि हाम्रो पहिचान हो। धन्यवाद।